जल तथा मौसम सम्बन्धी वैज्ञानिक जानकारी समयमै प्राप्त हुने पूर्वानुमान र पूर्व सूचना प्रणालीको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको कुरा मैले पटक पटक व्यक्त गरेको छु। विपद व्यवस्थापन, कृषि, जलस्रोत व्यवस्थापन, ऊर्जा उत्पादन, उड्डयन सुरक्षा, पर्यटन, स्वास्थ्य, यातायात तथा भौतिक पूर्वाधार क्षेत्र लगायतका धेरै क्षेत्रहरूमा यी सेवामा प्रत्यक्ष रूपमा निर्भर रहेका छन्। त्यसैले जल तथा मौसम सेवाको विस्तार, सुदृढीकरण र आधुनिकीकरण आजको अपरिहार्य अवस्था रहेको छ। यसमा मानव संसाधनको विकास हुनु, तालिमको यहाँहरूलाई विकास हुनु अत्यन्तै महत्त्व राख्दछ भन्ने कुरा मैले पुनः प्रस्तुत गरेँ। सरकारी, गैर सरकारी, निजी तथा शैक्षिक क्षेत्रभित्र बीचको सहकार्यले मात्र यी सेवाहरूलाई प्रभावकारी रूपमा आम नागरिकसम्म पुर्याउन सकिन्छ भन्ने कुरामा हामी स्पष्ट छौँ। बीबीसीसँगको सहकार्य यस क्षेत्रमा एउटा प्रभावकारी सञ्चार माध्यमको साधन र माध्यमको रूपमा पनि रहेको पनि मैले बुझेको छु। तथा मौसम विज्ञान विभागले प्रदान गर्दै आएको सूचना, पूर्वानुमान, परामर्श तथा विभिन्न सेवाहरू अत्यन्त सराहनीय रहेको कारणले गर्दाखेरि यसलाई अझै जनमुखी, पहुँचयोग्य र उपयोगी बनाउँदै लैजान हामी सबैको साझा प्रयासको आवश्यकता रहेको छ। यस कार्यक्रममा प्रस्तुत हुने छलफल तथा अन्तर्क्रियाका सत्रहरूमा यस क्षेत्रका नवीनतम उपलब्धिहरू र सोको प्रयोग सम्बन्धमा प्राप्त हुने विमर्शहरू र त्यसको निष्कर्ष नीति निर्माणका लागि मन्त्रालय एवं सबै सरोकारवालाहरूलाई उपयोगी हुने मैले
जलवायु परिवर्तनका कारण जुन जोखिम हामीले बेहोरिरहेका छौँ, त्यसलाई, त्यो चुनौतीलाई चिर्न, जलवायु परिवर्तन, जलवायु अनुकूलन विकास गर्न जुन हामीले सेवा दिइरहेका छौँ, त्यसलाई अवलोकन र मापन केन्द्रहरू र प्रविधिमा हामीले लगानी गरेर चाहिँ अझ बढी यसलाई सुदृढ गर्नुपर्ने अवस्था रहेको छ। यही विषयलाई अझ सुदृढ गर्नको लागि अघि सचिवज्यूले र मन्त्रीज्यूले भन्नुभयो जस्तै जल तथा मौसम विज्ञानको नीति हामीले तयार गरिसकेका छौँ र यसले नै हामीलाई सहकार्य गर्न र सेवा अझ सुदृढीकरण गर्न सहयोग गरेको छ भने ऐन बन्ने क्रममा छ। ऐन बनेपछि अझ पनि हामी कोलाबोरेसनमा कसरी जाने, हामी सेवा सुधार कसरी गर्ने र हामीले प्रस्तुत गरेको सेवा चाहिँ कसरी जनमानसम्म पुर्याउने भन्ने अझ पनि क्लियर पाथ दिन्छ भन्ने मैले लिएको।